इच्छा चाहना पुरा गर्ने मन नमिले पछाडि सम्बन्ध विच्छेद, यो एउटा जायज हो? यो एउटा सेन्स छ यसमा? हामी कुनै पनि सेन्स देख्दैनौँ। उहाँहरूले विवाह गर्दा जानकारी छैन, औपचारिकता छैन, अहिले सम्बन्ध विच्छेद चाहिँ कसरी गर्दै हुनुहुन्छ, यो बडो अचम्मको विषय हो। सम्बन्ध विच्छेदमा चाहिँ यो किसिमको रोइला, यो किसिमको रुवाबासी, यो किसिमको नाटक मञ्चन हुन आवश्यकता थियो? पक्कै थिएन। आज सामाजिक सञ्जालमा बौद्धिक सर्कलले भन्छन् यो रुवाबासी नाटकीय छ, यो रुवाबासीमा सत्यता पनि देखिँदैन भन्ने कुराहरू छ। नायिका शिल्पा पोखरेल आफैलाई स्वयं महिला भइकन पनि महिलाहरूले पनि सहयोग गर्नु भएको छैन होला। चलचित्र नगरीका महिलाहरू जो नायिकाहरू हुनुहुन्छ, मोडल्सहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, तर त्योभन्दा बाहिरका जति पनि आम नेपाली महिलाहरू हुनुहुन्छ शिल्पाजीको पक्षमा छैनन्। किन छैनन् भन्दा शिल्पाजीकै गल्ती कमी कमजोरीहरू देखाउनु भएको छ। कसैले कानको जाली त्यसै फुट्ने गरी हिर्काउँदैन, केही गडबड भने शिल्पाजीको पनि छ भनेर प्रतिक्रिया दिनुभएको छ। यो भिडियोको आशय यति मात्रै हो। छविराज र शिल्पाजीमा विवाह गरिसकेपछि उहाँहरूले विवाह गर्दाखेरि कुनै औपचारिकता थिएन, सार्वजनिक रूपमा जानकारी थिएन भनिसके पछाडि अहिले सार्वजनिक रूपमा सम्बन्ध विच्छेदका घटनाहरू आउनु, यो किसिमको रुवाबासी, यो किसिमको एउटा चाहिने नाटक हुनुले चाहिँ चलचित्र नगरीलाई राम्रो पक्कै पनि राम्रो सन्देश दिँदैन। यसै त चलचित्र नगरीमा राम्रो क्षमता भएका, राम्रो बौद्धिक सर्कलका, राम्रो परिवारका प्रतिभाहरू आउँदैनन् भनेर चाहिँ भन्ने आरोप लाग्दै गर्दाखेरि यस्ता किसिमका झिझा मसिना र लाजास्पद घटनाहरू सार्वजनिक हुँदा र ठुला ठुला मिडियामा ठुला ठुला हेडलाइनले समाचार बन्दाखेरि नेपाली चलचित्र नगरीलाई प्रगतितर्फ होइन, अझ दुर्गतितर्फ लान्छ। नेपाली चलचित्र नगरीको बारेमा राम्रो पक्ष जाँदैनन्, नराम्रा पक्षहरू जान्छन्। राम्रा प्रतिभाहरूलाई चलचित्र नगरीमा आउनको लागि यसले ऊर्जा पक्कै पनि दिँदैन। यसकारण जति पनि व्यक्तिगत सम्बन्धहरू छन् त्यो सकेसम्म कायम राखौँ, कोही कसैसँग मनमुटाव नराखौँ। सम्बन्ध विच्छेदका कुराहरू आउँछन् भने तपाईँहरू कानुनी रूपमै जानुहोस्, तर चलचित्र नगरीकै बदनाम हुने किसिमले यो गर्ने त्यो गर्ने, सार्वजनिक रूपमै मान्छे पिट्ने, सार्वजनिक रूपमै यसरी चाहिँ मुद्दा मामला गर्ने र सार्वजनिक रूपमै मिडियामा आएर फलानुले यस्तो गर्यो उस्तो गर्यो आरोप प्रत्यारोप गर्दै गर्दाखेरि चलचित्र नगरीको नाम जोडिँदाखेरि चाहिँ म एउटा नेपाली चलचित्रको शुभचिन्तकको हिसाबले यो घटनाक्रममा चाहिँ पक्कै पनि सन्तुष्ट छुइनँ। जे नहुनु पर्दथ्यो त्यो घटिसकेको छ। आगामी दिनमा आम चलचित्रकर्मीहरूले आफ्ना व्यक्तिगत घटनाक्रमलाई सकेसम्म प्राइभेसीमा राखौँ र मिडियामा यो किसिमको नाटक मञ्चन नगरौँ भन्न चाहन्छु। धन्यवाद।